सत्तामा रहेका र प्रतिपक्षमा रहेका आठ दलको बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा एउटा एजेन्डामा मात्रै छलफल भयो, राष्ट्रपतिको निर्वाचनका सम्बन्धमा। राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्रीजीले एउटा प्रस्ताव ल्याउनु भयो, संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गरौँ हामी सबैले भन्ने प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावमा चाहिँ आठवटै दलले जो उपस्थित थियौँ हामी, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, त्यस्तै गरी
अलिकति डाउन गर्नु मिल्दैन दाइ तपाईँको? हल्का दाइ कान्ति तल।
बुम तल, हल्का बुम तल गर्नु न।
जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमोर्चा, लोसपा समेतका पार्टीहरूले नेपाली कांग्रेसको उम्मेदवारलाई चाहिँ यसपटकको राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने, सहयोग गर्ने टुङ्गो लागेको छ।
क्यामेरा पनि उसले दिएन के ठेक्यो के मुखै।
व्यक्तिका सन्दर्भमा त अब नेपाली कांग्रेसले आफूले निर्णय गर्ला।